नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयन गर्दै मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानु अहिलेको आवश्यकता भएको बताउनु भएको छ। गिरिजाप्रसाद कोइराला मेमोरियल कलेजको पाँचौं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले राजनैतिक अन्तर्विरोध भए पनि सबै दल एकताबद्ध भएर घर घरमा उज्यालो पुर्याउनु पर्ने बताउनुभयो। कंग्रेस र कम्युनिस्ट मिलेर निरङ्कुश पञ्चायत र राजतन्त्रको अन्त्य गरे जस्तै अब मुलुकको विकास र समृद्धिको नयाँ यात्रा कोर्नका लागि सत्ता र प्रतिपक्ष एकजुट भएर लाग्नुपर्ने उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले शान्ति प्रक्रिया अघि गिरिजाप्रसाद र आफूबीच वैचारिक र भौतिक रूपमा निषेध भएको उल्लेख गर्दै शान्ति प्रक्रियामा ल्याउँदा भने आफूहरू बीचको सम्बन्ध राम्रो भएको बताउनुभयो।
कोइरालाले देशको अवस्था बुझेर नै, हिजोका राजा महाराजाहरूको नियतलाई राम्रोसँग बुझेर, उनीहरूका अपराधलाई राम्रोसँग पत्ता लगाएर नै जीपी कोइरालाले भन्नुभएको थियो, आउने केही वर्ष हामी सहमति, सहकार्य र एकताको बाटो हिँड्न जरुरी छ। उहाँले राजनीति नबुझेर भनेको चाहिँ होइन, प्रतिस्पर्धा या डेमोक्रेसीको फन्डामेन्टल के हो भन्ने कुरा नबुझेर भनेको कुरा होइन। गिरिजा बाबुले देशको हालतलाई राम्रोसँग बुझेर, जनताको आवश्यकता र भावनालाई राम्रोसँग छामेर र राजा महाराजाहरूको कुनियतलाई नजिकबाट हेरेर उहाँले भन्नुभएको थियो सहमति, सहकार्य र एकता। त्यही सहमति, सहकार्य र एकताबाटै हामीले गणतन्त्र, हामीले संविधान कार्यान्वयन गऱ्यौँ। त्यो भावनालाई अहिले पनि यो देश निर्माणको निम्ति अहिले हामी वाम गठबन्धनको सरकार बनेको छ। अस्ति विश्वासको मत लिने क्रममा प्रधानमन्त्रीजीले भन्नुभयो, हामी सत्ता पक्ष प्रतिपक्ष मिलेर नै देश बनाउन चाहन्छौँ र त्यहीबाट शेरबहादुर देउवाजीले नै भन्नुभयो, हामी प्रतिपक्ष भए पनि हामी रचनात्मक सहयोग गरेर जान्छौँ। विकासका, निर्माणका, समृद्धिका सरकारले चाल्ने कुनै पनि कदममा हाम्रो सहयोग हुन्छ। म चाहिँ के चाहन्छु भने यो भावनालाई हामी अगाडि बढाउँ। यो भावना अगाडि बढाउनु नै गिरिजा प्रसाद कोइरालाप्रति सच्चा श्रद्धाञ्जली, सच्चा सम्मान र यो कलेज सञ्चालन गर्ने गुरु मन्त्र भनेको पनि त्यही हो, सहमति, सहकार्य र एकताद्वारा देश निर्माण। त्यसको निम्ति तपाईहरुलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन। जय नेपाल।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सहरलाई सुन्दर बनाउनका लागि विद्यार्थी पनि लाग्नुपर्ने बताउँदै फोहोर फाल्नेलाई नयाँ कानुन बनाई कडा कारबाही गर्न लागि जानकारी दिनुभयो।